Hello, welcome my YouTube channel. आज चाहिँ म निकै धेरै दिनपछि भिडियो बनाउन गइरहेको छु। अहिले चाहिँ म गाउँमा छु र गाउँमा चाहिँ विभिन्न रीतिथितिहरू हुन्छ हैन, विभिन्न चालचलनहरू। हाम्रो चाहिँ गाउँमा मान्छे मर्दाखेरि ढुङ्गा बोक्ने चलन छ। अनि यो हाम्रो चाहिँ दाजुभाइहरू पहिला छुटेर बसेको तल्लो टोल र माथिल्लो टोल, साबिकको पहिलाको 1 नम्बर र 2 नम्बर छ। त्यहाँ चाहिँ सबैजना हामी चाहिँ लाबुङहरू छौँ र तल्लो टोलको लाबुङहरू मर्दाखेरि चाहिँ माथिल्लो टोलको लाबुङहरूले चाहिँ ढुङ्गा बोक्ने र माथिल्लो टोलको लाबुङहरू मर्दा चाहिँ तल्लो टोलको लाबुङले ढुङ्गा बोक्ने भन्ने खालको त्यो पहिलादेखि नै त्यो राखिएको छ बुढापाकाहरूले। अनि आज चाहिँ तलतिर टोलको एकजना बाजे खस्नुभयो, त्यसपछि चाहिँ हामी ढुङ्गा बोक्न जाँदैछौँ। यहाँ साथीहरू हुनुहुन्छ, यहाँ काका हुनुहुन्छ। हामी चाहिँ ढुङ्गा निकाल्नको लागि जाँदैछौँ। यस्तरी चाहिँ ढुङ्गा निकाल्दै छन् साथीहरू, ढुङ्गा फुटाउँदै।
दुईटा भन्छ त।
दामी निस्किन्छ है क्या, दामी पनि निस्किन्छ जस्तो छ,
दामी निस्किन्छ जस्तो छ यता लडा
तर निकै गह्रौँ छ होला यो।
अरे नि, हारी लगा अरे नि,
के भन्दा यो जति गरौँ।
दुईटा त निस्किन्छ जस्तो छ।
दुईजनाले दुईजनाको भारी
कसम्ती लडाउँ त अर्कोपट्टि हो,
प्याट्टै जान्छ क्या फेरि।
गयो सन्ती यहाँबाट।
निस्क्यो। वाउ,
वाउ निस्क्यो नि हो नि काका।
तर बिस्तारै चाहिँ बोकेर लानुपर्छ कि
फुटिजान्छ होइन। कति गह्रौँ छ चालीहरू त,
काकाले यो बोकिहाल्छ,
सकिन्छ
सकिहाल्छ नि। यस्तो चिज मुवाङ्गी जस्तै हो नि।
नुहाङ्गी जस्तो
म यो बोकिहाल्छु भने फुल्केन त, मजाले फुल्क्यो।
लु दुईजनाको त, ए दुईजना अरे, दुईजनाको त भयो।
लु फुल्क्यो फुल्क्यो काका।
रहेछ। ल यहाँ सन्दीपले बोकिसक्यो।
अरे नि के भएको थियो?
यहाँ चाहिँ माइकल लाबुङ यसरी ढुङ्गा बोक्ने रहेछ।
औ भएन नि नाम्लो तँहरू नाम्लो साथ छोटो भयो।
के भयो? अलिक छोटो भयो। बाबैको ठिक्कको बनाएछ, मेरो पनि अलिक छोटो जस्तो देखिन्छ, तन्किन्छ कि भनेको। के ढुङ्गा बोकाइ। यो चाहिँ मेरो भारी कस्तो हुन्छ यो बोक्ने। ल यसरी चाहिँ ढुङ्गा बोक्नु पर्ने अवस्था छ। टाउको खाएर बिचोक हुने रहेछ हौ। साथीहरू जाँदैछन्, हिँड्दैछु। हाम्रोमा चाहिँ मान्छे मऱ्यो भने यसरी ढुङ्गा बोकेर लानुपर्ने हुन्छ। यो चाहिँ पहिलाको हाम्रो बाउबाजेहरूले चाहिँ नियम राख्नुभएको रहेछ। यसरी मान्छे मऱ्यो भने चाहिँ माथिल्लो टोलकोहरूले चाहिँ यसो ढुङ्गा बोकेर लानुपर्ने हुन्छ च्यान डाँडामा। च्यान डाँडा चाहिँ एउटै ठाउँ छ सबैको। अनि तलको मान्छे मर्दाखेरि चाहिँ माथिको लाने, माथिको मान्छे मर्दा तलकोलाई लाने, यस्तै छ। ढुङ्गा बोकै थियो।
भलिबल त त्यति थाहा छैन, भलिबल खेल्ने त।
गएर
त्यहाँको मेन
त्यारीले
ढुङ्गा
ढुङ्गा बोक्नु आउँदैन आएको पो, अहिले खुट्टा खिच्छ त बिचरा छ पो। भिडियो नबना त रोशन काका।
अब भरे युट्युबमा छिर्छस् भयो।
पैसा आएको हाम्रो पनि आधी भाग हुनुपर्छ।
माइकेल हिँड्न
ओ काका हेल्प गर्नु समातिदिनु त।
दही ढुङ्गा बोकै हुँदैछ यस्तै। ल हाम्रो चाहिँ अहिले चाहिँ ढुङ्गा बोकेर जाँदैछौँ। हामी चाहिँ ऊ तल पर डाँडामा जाने, तलतिरको तल ठाउँ, यो तल गाउँको मान्छे चाहिँ मरेको। हामी चाहिँ ढुङ्गा बोकेर जाँदैछौँ। यस्तो छ बाटो पनि अप्ठ्यारो छ।
साथीहरू तल पुगिसके। यस्तो छ बाटो, साथीहरू पुरा पुगिसके। कति छिटो। यस्तो छ बाटो, अप्ठ्यारो, अनि कसरी जाने होला भन्ने कुरो छ। खै बाटो अप्ठ्यारो। ल हामी यहाँ आएर बसिरहेको छौँ चौतारामा बिसाएर। चुनावी। आज चाहिँ ढुङ्गा बोक्ने क्रममा हामी यहाँ च्यान्डारामा ढुङ्गा बोक्दै आउँदैछौँ।
अलि ठुलो बोल्ने के? अलि ठुलो,
ठुलो बोल्ने होइन, यो सानो बोल्ने खालको नि। यो सबैजना बसिरहेछ यहाँ।
फेक नै फेरि अहिले त अहिले बित्ताएको त।
ल हाम्रो ढुङ्गा बोकै
ओ भारी चेन्ज भयो क्या हो?
यस्तो छ। यो चाहिँ हाम्रो
ब्लगर
नियम हो। 3 नम्बरको मान्छे मर्दाखेरि चाहिँ हामी 2 नम्बरकोले बोकेर ल्याउनु पर्ने हुन्छ। हाम्रो ठाउँको मान्छे मर्दा चाहिँ 3 नम्बरकोले ल्याउँछन्। हामी चाहिँ यसो ढुङ्गा बोकेर हिँड्दैछौँ। गाह्रो छ ढुङ्गा बोक्ने। हामी चाहिँ पुग्न लागेको त्यो परतिर। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। यहीँ बनाउँदो रहेछ, यहाँ चिहान खन्दै रहेछ।
नाङ्गन
जाउँ जाउँ साथी हो। तल रहेछ
हेप्ना भए म सब माथि होला अमर
कडक। यहाँ पनि छ चिहानै चिहान छ यहाँ चाहिँ। त्यहाँ एउटा छ, तलतिर एउटा छ।
तर लाबुङ मुक्समा मना खोमगो हल्ला।
नयाँ सानो पर्यो
मडी लाबुङ भन्दा थोरो पोस्ट मुगो के मना कि।
कुनै
मेनु हुना न खोसुम मे मेम्बङ टिकटै न खोसुम
अरे
अमेरिका हो
त्यो वान नम्बर चाहिँ म ए वान नम्बर
त्यो के अरे यो सबिन त्यो तारिक खेलेको
सबिन त्यो एप्पल हुने दुइटै एप्पल थियो होइन एउटा चाहिँ मेरो
एन्ड्रोइडमा पनि अनि
जाउँ, केटा त गयो,
तेरोमै राख्नु मिल्छ हौ।
जानु।
अन्त केटाहरूलाई प्रेम गरेको धेरै लकरले काम बिगार्छ जस्तो छ।
कसलाई प्र्याङ्क गरेको? ए हो, हेर्न यहाँ भिडियो बनाएको। हामी चाहिँ यसरी भिडियो बनाउनु।
हालिदिनु नि काका। एआई एआईबाट।
एआईबाट भिडियो बनाएको, एआई जेनेरेटर।
यसको नाम चाहिँ
यसको नाम के हो?
लोकल चिया,
बिस्कुट खाजा।
मैले पैसा आउने नै राख्छु।
ओ सन्दीप।
भलिबलले ल त्यहाँ हाल्नु।
भलिबल निकाल्नु।